अनुजभाइ.com हेर्दै हुनुहुन्छ तपाईँ। यहाँ अहिले म चाहिँ एउटा हुलाक पोस्ट अफिसमा छु। अनि मलाई केही दिन अगाडि, करिब 2 दिन अगाडि म तनहुँ पिपलटार हुँदाखेरि चाहिँ मलाई यो पोस्टल अफिसबाट फोन आएको थियो, हुलाक अफिसबाट। अनि तपाईँको एउटा गुगलबाट चिठी आएको छ भनेर, सबै त्यो युट्युबको कुरा हो। सो आज म त्यो युट्युबको कुराहरू लिन आइरहेको पोस्ट बक्स शाखा। सो मैले चाहिँ युट्युबमा खासै काम गरेको छैन, त्यति धेरै मेहनत गरेको छैन भनौँ न। युट्युबमा जुन मेहनत गर्छ युट्युबरहरूले त्यति मेहनत गरेको छैन। म रेगुलर अपडेट पनि गर्दिनँ, जस्ट आफ्नो बिजनेसको इन्फर्मेसन्सहरू फ्लो अप गर्नको लागि, एक्सपोज गर्नको लागि मैले चाहिँ त्यो प्रयोग गरिरहेको हुन्छु। सो let's go. मेरो 409 पोस्ट बक्स नम्बर चाहिँ 409। म चाबी निकालौँ। सो यो भित्र चाहिँ वाउ, कार्डहरू पनि थुप्रै आएर बसेको छ। वाउ, ओके। सो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले गुगल एडसेन्स, मेरो आफ्नो पोस्ट बक्स नम्बर एड्रेसमा ठ्याक्कै आयो र बाँकी धेरै कार्डहरू पनि आएको रहेछ। यो मेरो स्टुडेन्टहरूको कार्ड। ओके, सो यो म अब यो गुगल एडसेन्सको यो पिन छ यो भित्र र मलाई आज एउटा के फिल भइरहेको छ भन्दाखेरि अब युट्युबमा म रेगुलर रूपमा अपडेट हुनुपर्छ र भन्ने जस्तो फिल भइरहेको छ। मैले अलिक मेहनत गर्नुपर्छ जस्तो लागिरहेको छ र म आफू चाहिँ एफिलिएट मार्केटिङ, अब म भनौँ न as a marketer affiliate marketing गर्ने भएको हुनाले म त्यति धेरै युट्युब त्यति चलाउन पाउँदिनँ, भ्याउँदिनँ होइन। इभन भिडियो पनि त्यति राम्रो एडिट गर्न समय छैन, फुर्सद छैन, मसँग मेन पावर पनि छैन। मेबी अब मेन पावर राख्नुपर्छ अथवा टाइम दिएर खट्नुपर्छ जस्तो फिल भइरहेको छ। Thank you so much. यो मैले धेरैले कति कमाउनु भयो युट्युबबाट, how much you earn भन्ने जस्तो लाग्छ होला तपाईँहरूलाई, तर मेरो त्यस्तो यो अर्निङ छैन। युट्युबबाट मैले अहिलेसम्म क्यास आउट गरेको छैन। मैले अरू थुप्रै अर्को अरू बिजनेस कम्पनीहरूबाट मैले काम गरेर धेरै थाउजन्ड अफ डलर मैले अर्न गरेको छु, बट युट्युबबाट मेरो एक्सपिरियन्स छैन अनेस्टली भन्दा। युट्युबलाई ओन्ली म आफ्नो बिजनेस कम्पनीको जस्ट एउटा इन्फर्मेसन्स फ्लो गर्नको लागि, इन्फर्मेसन चाहिँ एक्सपोज गर्नको लागि चाहिँ मैले बढी युज गर्ने गर्छु। इन्फर्मेसन्स बढी तपाईँहरूको जस्तै मेरो आफ्नो भ्युवर्सहरूलाई, आफ्नो अडियन्सहरूलाई, आफ्नो इन्ट्रेस्टेड क्लाइन्ट्सहरूलाई मैले आफ्नो बिजनेसको इन्फर्मेसन्स दिनलाई बढी चाहिँ प्रयोग गर्छु र त्यो इन्फर्मेसन्स दिने क्रममा त्यो सँगसँगै एउटा एक्स्ट्रा बोनस इन्कम पनि आइरहेको लाग्छ र मलाई खुसी लाग्यो। र thank you YouTube, thank you Google AdSense team, thank you Google team. र यो कुरालाई म अब पिन एक्टिभ गर्छु। Then after let's see कस्तो हुन्छ होइन। म रेगुलर रूपमा केही न केही कन्टेन्टहरू तपाईँहरूको माझमा पोस्ट गर्ने नै गर्छु। कस्तो कन्टेन्ट चाहिँ तपाईँले पोस्ट गर्दाखेरि तपाईँलाई अलिकति धेरै के लाग्छ होइन, तपाईँलाई यो खालको कन्टेन्ट पोस्ट गर्नुहोस् न भन्ने केही त्यस्तो छ भने तपाईँले लेख्न सक्नुहुन्छ। सो यो सबै तपाईँहरूको कारणबाटै आएको, तपाईँहरूकै सपोर्टबाट मिलेको हो र यो म धेरै धेरै आभारी छु तपाईँप्रति र धेरै धेरै धन्यवादी छु। र सकेसम्म धेरै अझै कन्टेन्टहरू, धेरै कन्टेन्टहरू अझै पनि अपलोड गर्ने, दिने कोसिस गर्नेछु र मेरो आफ्नो एक्सपिरियन्सहरू होइन, मेरो आफ्नो अनुभवहरू अझै राख्नेछु। मेरो युट्युब च्यानल anujbhai.com subscribe गर्न बाँकी रहनु भएकोले कृपया सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा क्लिक गरिदिनुहोस्, मन पऱ्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। Thank you. Next time फेरि भेटौँला।
ओके, सो म अहिले चाहिँ मेरो आफ्नो युट्युबको पिन चाहिँ मैले यहाँ एक्टिभेट गर्न गइरहेको छु। तपाईँले स्क्रिनमा पनि मेरो देखिरहनु भएको छ। मैले आफ्नो एडसेन्स एकाउन्ट चाहिँ मैले लगइन गरिरहेको छु र लगइन गरिसकेपछि यहाँ तपाईँले देखिरहनु भएको छ, your payment are currently on hold because you have not verified your address भनेर भनेको छ। सो यो खास गरी यो पिन चाहिँ तपाईँको $10 तपाईँको एकाउन्टमा मोर देन $10 पुगेपछि तपाईँले चाहिँ पाउनुहुन्छ। मेरो चाहिँ 11.32 छ र अरू कति पेमेन्ट्सहरू अझै पनि होल्ड भइरहेको छ। युट्युबमा चाहिँ म गइरहेको छ 20, एराउन्ड 20 यस्तै भइरहेको छ। सो तपाईँको चाहिँ यहाँनिर पिन चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ, your payments are Currently hold and because you have not verified your address. So यहाँ एक्सन्समा गइन्छ र यहाँ गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ इन्टर your pin भन्छ हैन। यहाँ तल to verify your address please enter your pin as provided in card sent to you by Google. Means यो गुगलमा पठाएको पिन चाहिँ तपाईले यहाँ हाल्नुस् भनेर भन्छ। सो यहाँनिर जुन पिन दिएको छ हैन, यहाँनिर दिएको हुन्छ, यहाँनिर पिन हुन्छ, यहाँ पठाएको हुन्छ, ठुलो ठुलो अक्षरमा पठाएको हुन्छ। सो त्यो चाहिँ तपाईले हाल्ने। र यहाँ म हाल्न गइरहेको छु। सो आफ्टर पिन हालिसकेपछि चाहिँ करिब करिब त्यो मेरो कामहरू सकिसकेको छ। अनि then after अब चाहिँ मैले मेरो प्राय सबै कुराहरू अब गर्नुपर्ने कामहरू सबै प्राय भइसकेको देखिन्छ। र यहाँ अर्को एउटा देखाएको छ, यो चाहिँ तपाईँको अन्य साइटहरूमा पनि गुगल एडसेन्सको एडहरू सो गर्न चाहनुहुन्छ भने त्यो गर्न सक्नुहुन्छ भने चाहिँ मैले त्यो चाहिँ गरिनँ, नेक्स्ट टाइम अरू अरू कुनै उसमा गर्नेछु। र अब तपाईँहरूलाई अझै इन्ट्रेस्टेड धेरै कुराहरू अझै पनि इच्छुक हुनुहुन्छ, यसको बारेमा इच्छुक हुनुहुन्छ भने पनि तपाईँले धेरै छन् अब युट्युबको विषयमा हाल्ने, म मात्रै नभइकन धेरैजना हुनुहुन्छ र तपाईँले हेर्न सक्नुहुनेछ र धेरै नेपालीहरूले पनि हेर्न सक्नुहुन्छ, नेपालीहरू युट्युबरहरूको पनि कुराहरू हेर्न सक्नुहुनेछ। र यसरी पिन आएपछि तपाईँले यो तरिकाले एक्टिभ गर्न सक्नुहुन्छ भन्ने मेरो कुरा हो। Thank you so much.